नयाँ पार्टी विचारले नयाँ छैन, विचारमा केही पनि छैन। चित्र प्रतिस्पर्धामा, चित्रकलाको प्रतिस्पर्धात्मक चित्रकलामा प्रतिस्पर्धा गर्न उनीहरू आएका छन्। क्यानभास खाली छ। खोइ त तिमीहरूको चित्रभन्दा यी पुराना चित्रको कुरा छोडिदिउँ, हामीले नयाँ चित्र बनाउँछौँ। के बनाउँछ थाहा छैन, नयाँ चित्र बनाउँछौँ, क्यानभास खाली छ। उनीहरूका प्रतिबद्धताहरू त्यस्तै हुन्। यी सबैका यी थोत्रा चित्रहरूभन्दा, यी पुराना चित्रकारहरूभन्दा, यिनीहरूको चित्रशैलीभन्दा हाम्रो नयाँ हुनेछ। के हुन्छ त बाबु नानुहरू तिमीहरूको? त्यो त बनाएपछि हेर्नुहोला पछि, अहिले हामीलाई भोट दिनुहोस्। हामी यी पुराना जस्तो होइन, क्यानभास यत्तिकै खाली राख्या होइन, हामीले नजानेर होइन, यहाँ नबनाएको हो भन्दिनलाई त गुलिया मिठा उल्टा पाल्टा कुराहरू गर्छन्, केही पनि छैन क्यानभासमा। नयाँहरू हाम्रो चित्र हेरेर रङ कसरी प्रयोग गरिन्छ, रङ संयोजन कसरी हुन्छ हेर्न खोज्दैछ। अनि उनीहरूले, हामी सोध्छौँ चित्र कस्तो लागिराखेको छ भने चित्र ठिक छैन, तर उनीहरू चित्र हेरिराखेका हुँदैन, यो कसरी बनाइँदो रहेछ, कसरी गरिँदो रहेछ यो, त्यही सिक्न खोजेका छन् उनीहरू। तर हाउभाउ बेग्लै ढङ्गले गर्छन्। नेपाली कङ्ग्रेस धेरै वर्ष भयो, धेरै वर्ष उहिले once upon a time Nepali Congress भन्ने पार्टीका समाजवाद भन्ने शब्द थियो एउटा। त्यो समाजवाद भन्ने शब्द कतै खुइलिएको छ, कतै उकिएको छ, के हो, कहीँ गको के दको टुप्पो छैन, कहीँ सको बिचको छैन, कतै मको डीको छैन, कसैको कान्दानी छैन, कसैको के छैन। यस्तो हालतको समाजवाद भने यो के हो त तिमीहरूले बोकेको टालो के हो, यसमा के छ भन्यो भने यो समाजवाद हो। समाजवाद कस्तो हुन्छ भन त भन्यो भने उहिले बीपी बाबुलाई जिम्मा लगाइदिन्छ। तपाईँलाई थाहा रहन्छ बीपी बाबुले भन्नुभएको छ समाजवाद, तपाईँलाई थाहा रहन्छ। तपाईँ अहिले व्याख्या सोध्दै हुनुहुन्छ समाजवादको, बीपी बाबुले उहिले गरिसक्नु भएको छ। के गर्नुभएको छ त बीपी बाबुले भन्यो भने ल पढ्नै भएको रहन्छ। तपाईँ सुम्नीमा पढ्नुहोस्, कर्नेलको घोडा पढ्नुहोस्, अनि बुझ्नुहुन्छ के हो समाजवाद। तीन घुम्ती पढ्नुहोस्, बुझ्नुहुन्छ समाजवाद। अरू पोलिटिकल आर्टिकलको कुरा छैन। नेपाली कङ्ग्रेसको कुरा गरिरहनु पर्दैन। अहिले नयाँ जमातले भनेको थोत्रो पार्टी एकमात्र नेपाली कङ्ग्रेस हो। थोत्रो पार्टी, पुरानो मात्रै होइन, थोत्रो पार्टी। थोत्रो पनि अलिअलि काम लाग्छ, काम नलाग्ने भएपछि प्वाल स्वाल परेपछि त्यसलाई पत्रु भन्छ। जब काम लाग्दैन, केही राखे चुन्छ, भात पकाउन खोज्नुहुन्छ चुन्छ, पानी राख्न खोज्नुहुन्छ चुन्छ, त्यसको आकार प्रकार पनि ठिक छैन, रङ पहिले जस्तो थियो त्यस्तो छैन, हो त्यसलाई भन्छ, त्यो भाँडोलाई भन्छ पत्रु। अब तर एउटा के छ, अन्धकार हो, अन्धकारको प्रतिनिधित्व गर्छ। अनि अन्धकार तपाईँले पढाउनु भएन भने चेतनामा, शिक्षामा अन्धकार त यसै हुन्छ। पढ्नलाई दुःख गर्नुपर्छ, ज्ञानी हुन, विद्वान हुन दुःख गर्नुपर्छ, मूर्ख हुन दुःख गर्नु पर्दैन, अनपढ हुन दुःख गर्नु पर्दैन, एक पातो किताब पल्टाउनु पर्दैन मूर्ख हुनलाई। अनपढ हुनलाई कसैले पढेको देख्नुभएको छ? अनपढ हुन पढ्नुपर्छ?
निरक्षर हुन पढ्नुपर्छ, मूर्ख हुन सिक्नुपर्छ, केही पनि सिक्नु पर्दैन, आफै हुन्छ। अँध्यारो हुन खोला थुन्नुपर्छ, बाँध बाँध्नुपर्छ, टनेल खोल्नुपर्छ, पावर हाउस थाप्नुपर्छ, ट्रान्समिसन लाइन बनाउनुपर्छ, अँध्यारो पार्न तार जडान गर्नुपर्छ, बल्बहरू किन्नुपर्छ, बल्ब बाल्नुपर्छ, स्विचहरू जडान गर्नुपर्छ। त्यस्तो हो अँध्यारो पार्न। केही पनि नगरेपछि आफै स्वतः अँध्यारो। बत्ती निभाइदिउँ त अहिले कस्तो झ्याप हुन्छ। नेपाली कङ्ग्रेसले सङ्गठन गर्दैन, अँध्यारो पार्न बाँध किन बाँध्ने, अँध्यारो पार्न ट्रान्समिसन लाइन किन चाहियो, अँध्यारो पार्न बल्ब किन किन्ने, त्यसै अँध्यारो हुन्छ। नेपाली कङ्ग्रेस त्यस्तै अन्धकारको, यथास्थितिको अन्धकारको प्रतिनिधित्व गर्छ। त्यसमा उसले धेरै दुःख गर्नु पर्दैन। हामी उज्यालो बाल्नेहरूले नदीमा बाँध बाँध्नुपर्छ, टनेल खन्नुपर्छ, पानी यताबाट उता लानुपर्छ। हामी परिवर्तनकारी हौँ। रामायण लेख्दाखेरि भानुभक्तले भनेका थिए, लङ्काको वर्णन गर्दै, घर पनि सुनैका छन्, गल्ली जो छन् सुनैका भनेर लेखेका थिए रामायणमा, श्रीलङ्काको वर्णन गर्दाखेरि। यता अहिले त टोपी जो छन् सुनैका, जुत्ता जो छन् सुनैका, मालाको त कुरै नगरौँ, सबै सुनै सुनैका, कोट जो छन् सुनैका, सबै सुनै सुनैका, चुरा औँठी बाला सबै सुनै सुनका। भानुभक्त भए त्यति लेख्न सक्दैन थियो होला। अहिले यिनीहरूले त्यो लेखिराखेका छन्, त्यो गाली पुराण भएन। मैले काङ्ग्रेस पार्टी विचार नभएको पार्टी हो, स्वार्थी पार्टी हो भन्दाखेरि गाली भयो। अनि के भन्ने त, काङ्ग्रेस एकदम नयाँ विचार ल्याइराखेको छ, नयाँ विचार बोकेको, नयाँ परिवर्तनको नेतृत्व गर्ने पार्टी हो भनेर झुटो बोल्ने मैले? त्यो त झुटो बोल्न सकिँदैन नि। त्यस कारण यो सत्य बोले मात्रै हो। केही साथीहरू अतिरिक्त जान्ने भएर वामपन्थी एकता, वामपन्थी एकता भन्छ। मेरै नेतृत्वमा मैले नै संयुक्त चुनावी तालमेल गराउनेदेखि लिएर कम्युनिस्ट पार्टी एकजुट बनाउनेदेखि लिएर लगभग 2/3 मेरै नेतृत्वमा गरेको। केही मान्छेलाई त्यो सह्य भएन, उनीहरू अलग भए। अलग हुनेलाई के गर्न सक्नुहुन्छ? हामीले त ल्याएर त एकजुट बनाएर कम्युनिस्ट मुभमेन्ट चुनावको माध्यमबाट लगभग 2/3 स्थितिमा कम्युनिस्ट पार्टीलाई पुर्याएको हो नि, आन्दोलनलाई पुर्याएको हो नि हामीले। केही मान्छेलाई दशा लाग्यो, कुनै के जतिलाई घिउ पच्दैन भने जस्तो पचेन, किन पचेन त्यो उनीहरू जानुन्। पेटको कमी हो कि बाह्यहरू कुनै कुराले चाहिँ नि अपच बनायो, त्यो उनीहरू जानुन्। तर अपच भएकै हो र त्यति बेला पार्टी टुटाउने तत्त्वहरूले टुटाए, किन टुटाए उनीहरू जानु। हामीले वामपन्थी तालमेलबाट चुनावमा मात्रै बलियो बनाएनौँ, हामीले पार्टीलाई नै एकताबद्ध गरेर सुदृढ गऱ्यौँ। पार्टी फुटेपछि अनि फेरि एकताको राग फेरि केहीले वामपन्थी एकता, वामपन्थी एकता। यति बेला जति बेला नेकपा एमालेलाई मजबुत बनाउनु पर्नेछ त्यति बेला अझ यो अहिलेको परिवर्तनभन्दा अगाडि सबै शक्ति मिलेर हाम्रा विरुद्ध खनिएका बेला आफ्नो शक्ति एकजुट बनाउन छोडेर वामपन्थी एकता भनेर काङ्ग्रेसका पछि पछि कुदेका शक्तिहरूलाई पार्टी एकता गर्नुपर्छ भनेर प्रणाम गर्न जाऊ भन्ने जुन कुरा हो त्यो गलत कुरा थियो, बिल्कुलै गलत कुरा। हामीले आफ्नो शक्ति निर्माण गर्नुपर्छ, आफ्नो शक्तिको बलमा। अहिले हामीले जे गरेका छौँ, जुन परिवर्तन भएको छ त्यो हाम्रो शक्तिको बलमा गरेका हौँ हामी, कुनै अरू शक्तिका बलमा होइन, अरू शक्तिले हामीलाई दिएर होइन, आन्तरिक वा बाह्य कुनै शक्तिले होइन, हाम्रो आफ्नो बलले। र हामी आफू बलियो हुनुपर्दछ। अनि अरूलाई हवाईजहाजमा चढ्दाखेरि यदि अक्सिजनको मात्रा कम भयो भने अक्सिजन मास्क आफै झर्छ, लगाउनु होला। तर पहिले आफू लगाउनुहोस् अनि मात्रै आफूमाथि आश्रितलाई लगाइदिनुहोस् भन्छ। पहिले आफू बाँच्नुहोस्, आफू बलियो हुनुहोस्। आफू बलियो हुनुभयो भने अर्कालाई पनि साथ दिन सक्नुहुन्छ, बचाउन सक्नुहुन्छ, साथ लिन सक्नुहुन्छ। आफै छैन भने कसले पुस्छ तपाईँलाई? एमाले कमजोर बनाएर कसले पुस्छ त?
एमाले मजबुत भयो भने पुस्छ। अस्ति एकजना साथी फ्याट्ट भेट भए, मैले अलिक दुब्लाएको देखेर सोधेँ, अलिक दुब्लाएको देखियो नि, तपाईँ किन दुब्लाउनु भयो भने। गठबन्धन टुट्यो, मन्त्रीबाट हटियो, दुःख पर्यो होला, दुब्लाइयो होला। खाना नपाएर होइन, मैले साँच्चै मन्त्री भएका साथीहरूतिर यसो हेरेको, खाइलाग्दा खाइलाग्दा देखिएछन् क्या अलिकति। त्यो सन्तुष्टिले त्यस्तो गर्छ, असन्तुष्टिले त्यस्तो गर्छ, पीडाले मान्छेलाई अलिक मुर्झाउँछ मान्छे। म मात्रै हो पीडा हत्तपत्त नलाग्ने, मुर्झाउन पनि नमुर्झाउने, त्यस्तो मेरो अलिकति स्वभाव फरकै छ। त्यो म एकछिन असफल भयो भने म धेरै माथिबाट धेरैपल्ट खसेको छु, त्यसकारण बाटा हिँड्दा पुग्लुक्क ढलेँ भने के के न भयो जस्तो लाग्दैन मलाई। म धेरै माथिबाट धेरैपल्ट पछारिएको छु, पछारेका छन् मलाई, माथिबाट ड्याम ड्याम्ती फालिदिएका छन्, त्यस्तोमा पनि उठेको छु, हिँडेको छु। त्यसकारण बाटामा यसो अल्झिएर लडियो भने पनि मैले के के न भयो भन्ने ठान्दिनँ, जुरुक्क उठ्छु, अलिअलि धुलो टकटक्याउँछु, फेरि हिँड्छु। यात्रा यस्तै हो। कसैले सुगमै सुगम, सजिलै सजिलो बनाइदिएर हामी दुलाहा दुलै भएर अरूले बोकिदिएको डोलीमा, अरूले बनाइदिएको बाटो, सजाइदिएको फुल बिछ्याएको, कार्पेट ओछ्याएको बाटोमा यात्रा गरिरहेका छैनौँ। प्रतिस्पर्धा, त्यही पनि अनफेयर प्रतिस्पर्धा गर्ने प्रतिक्रियावादी शक्तिहरूसँग प्रतिस्पर्धा गरिरहेका छौँ। त्यसकारण सबै परिस्थितिको सामना गर्न पनि तयार छौँ। हामीले आफूलाई त्यस ढङ्गले आनी बानी वर व्यवहार सच्याउनुपर्छ। हामी सबै सचिएर सबैजना सही ढङ्गले हिँड्दा सिँगै पार्टी सही ढङ्गले हिँड्छ, होइन भने एकजनाले गल्ती गर्यो भने एमाले भनेर जोडिहाल्छ नि। एकजना कसैले गल्ती गर्नुहोस्, तपाईँलाई मात्रै भन्दैन, तपाईँभन्दा पहिले एमालेको कार्यकर्ता, एमालेको नेता भन्छ, अनि मात्रै तपाईँको नाम ल्याउँछ। फलानु भनेर अनि ऊ एमालेको पनि हो भन्दैन, एमालेबाट सुरु गर्छ पहिले, एमालेको नेता भन्छ, अनि पछि मात्रै नाम भन्छ। एमाले यस्तै हुन् भन्छ, अनि त्यो मान्छे पनि गतिलो होइन भन्छ, पछि मात्रै एमालेलाई पहिले दोष लाउँछ। सप्रिँदा पनि एमालेलाई श्रेय आउँछ समग्रलाई, बिग्रिँदा पनि समग्रलाई अब्जस्ट आउँछ पहिले। 15 सिट भएको काठमाडौँ उपत्यकामा दुईटा छ क्या हाम्रो जितेको, 15मा 2। हेर्नुहोस् त एमालेको हामी त, हामीलाई एमाले हौँ भनेर फुर्ती गर्न अप्ठ्यारो लाग्नु पर्दैन। यो स्थिति सच्याउनु परेन, तपाईँ हामीले सच्याउनु पर्ने गरी काम गर्नु परेन। बागमतीमा हेर्नुहोस् त, एकल बहुमत थियो हाम्रो, एकल बहुमत बागमतीमा। अहिले हामी फर्स्ट पार्टी पनि होइन। कति प्रत्यक्षमा 14, जम्मा सिट कति हो यहाँ? 27। प्रत्यक्षमा 27 सिट होइन? होइन, 14।
जितेको 13 हो,
सम्पूर्ण प्रदेशसभा
13 जना हो प्रत्यक्ष जितेको।
प्रत्यक्ष जितेको 13 जना,
33मा 4 हो, सङ्घमा 33मा 4 भयौँ, 4 भयौँ,
33मा 4 कठाई गरी,
अनि 66मा 13 भयौँ,
66मा 13। के सुन्नु पर्यो नि यी कानले, के सहनु परेको छ यी कानले? बरु तातो तेल हालेको सहन सजिलो हुन्थ्यो। नेकपा एमालेको यो हैसियत 33मा 4 होइन, 33 कि कति?
33मा 4 हो।
33मा 4। अनि हामीले कति बहादुरी गऱ्यौँ। यो सबै केही अस्पष्टता, बढी आन्तरिक खिचोलो, आन्तरिक खिचोलो। जितिने ठाउँहरू हारिया छ, हराउनमा हाम्रो आफ्नै हात छ, धेरै ठाउँमा आफ्नै हात छ। यस स्थितिलाई हामीले बदल्नु परेन, यस स्थितिलाई हामीले बदल्नुपर्छ। यो स्थिति बदल्नका लागि त्यस अनुसारको तयारी यस बैठकले गर्नु पर्यो। यस बैठकले अर्को बैठक आउँदा प्रगति प्रतिवेदन, मिसन 84 तर्फको यात्रामा हामी गतिसाथ अगाडि बढेका छौँ है भन्ने निष्कर्ष निस्किने गरेको प्रतिवेदन आउनुपर्छ।